गुगलका पूर्व कार्यकारी मो गौदसँग सबै थियो जस्तो लाग्थ्यो। सफल करियर, मायालु परिवार। तर छोराको मृत्युपछि उहाँको जीवनमा ठूलो वज्रपात पर्यो। यस दुखद घटनाले मोलाई खुशीको गहिरो खोजीमा लाग्न प्रेरित गर्यो। जीवनका ठूला चुनौतीहरूका बावजुद पनि खुशीको वास्तविक अर्थ के हो, कसरी प्राप्त गर्ने भनेर उहाँ बुझ्न चाहन्थे। यही यात्राले उहाँलाई सल्भ फर ह्याप्पी किताब लेख्न प्रेरित गर्यो। यो किताब मोको उत्तर खोज्ने प्रयासको परिणाम हो। यसमा उहाँका व्यक्तिगत अनुभव, दार्शनिक विचार र व्यावहारिक ज्ञानको मिश्रण छ। आफ्नो कथा मार्फत मो हामीलाई खुशीको वास्तविक अर्थ पत्ता लगाउने एउटा परिवर्तनकारी यात्रामा सामेल हुन निम्तो दिन्छन्। सल्भ फर ह्याप्पीको केन्द्रमा एउटा सरल तर शक्तिशाली सूत्र, खुशी बराबर घटना घटाउने अपेक्षा। यस सूत्रले हाम्रो खुशी हामीसँग के हुन्छ भन्ने कुराले मात्र होइन, तर हामी ती घटनाहरूलाई कसरी बुझ्छौँ र प्रतिक्रिया दिन्छौँ भन्ने कुराले निर्धारण गर्छ भन्ने कुरामा जोड दिन्छ। यदि हाम्रो अपेक्षा वास्तविकता भन्दा बढी भयो भने हामी दुखी हुन्छौँ, तर यदि हाम्रो अपेक्षा वास्तविकता भन्दा कम भयो भने हामी खुशी हुन्छौँ। यो सूत्रले हामीलाई हाम्रो अपेक्षाहरू जाँच्न र वर्तमान क्षणमा आनन्द लिन सिकाउँछ। हाम्रो दृष्टिकोण परिवर्तन गरेर र हामीले नियन्त्रण गर्न सक्ने कुराहरू, हाम्रा विचार र प्रतिक्रियाहरूमा ध्यान केन्द्रित गरेर हामी बढी खुशी प्राप्त गर्न सक्छौँ। मो गौदतले छ भ्रमहरूको पहिचान गर्छन् जसले हाम्रो निर्णयलाई धमिलो बनाउँछन्। यी भ्रमहरूले हाम्रो सोचाइलाई प्रभावित गर्छन् र हामीलाई गलत दिशामा लैजान सक्छन् र हाम्रो खुसीहरूले हाम्रो जीवनलाई जटिल बनाउँछन् र हामीलाई साँचो आनन्दबाट टाढा राख्छन्। यी भ्रमहरू हाम्रा आफ्ना परको संसारबाट गहिरिए र बसेका विश्वासहरू हुन्। ती विश्वासहरू जसले हाम्रो दृष्टिकोणलाई सीमित बनाउँछन्। ती हुन् विचार। हामी हाम्रा विचारहरू सत्य हुन्छन् भन्ने विश्वास गर्छौँ, तर ती प्राय पक्षपाती र गलत हुन्छन्। विचारहरू प्राय हाम्रो अनुभव र पूर्वाग्रहबाट प्रभावित हुन्छन्। आत्मा हामी आफ्नो निश्चित पहिचानमा टाँसिरहन्छौँ, तर हामी निरन्तर परिवर्तनशील प्राणी हौँ। हाम्रो पहिचान समयसँगै परिवर्तन हुन्छ। ज्ञान। हामी पूर्ण निश्चितता खोज्छौँ, तर साँचो ज्ञान अनिश्चिततालाई अँगालेर आउँछ। अनिश्चितता नै साँचो ज्ञानको आधार हो। समय। हामी विगत वा भविष्यमा अल्झन्छौँ, तर खुशी वर्तमान क्षणमा मात्र हुन्छ। वर्तमानमा बाँच्न सिक्नु नै साँचो खुशीको रहस्य हो। नियन्त्रण। हामी पूर्ण नियन्त्रण चाहन्छौँ, तर जीवन स्वाभाविक रूपमा अप्रत्याशित छ। जीवनको अप्रत्याशिततालाई स्वीकार्न सिक्नुपर्छ। डर। हामी डरलाई हाम्रो छनौटहरू निर्देशित गर्न दिन्छौँ, तर वृद्धि र आनन्दको लागि साहस आवश्यक छ। डरलाई पार गरेर मात्र हामी साँचो आनन्द प्राप्त गर्न सक्छौँ। यी भ्रमहरूलाई चिनेर र चुनौती दिएर हामी आफूलाई तिनीहरूको पकडबाट मुक्त गर्छौँ र बढी खुशीको लागि ठाउँ बनाउँछौँ। यसरी हामी आफ्नो जीवनलाई सरल र आनन्दमय बनाउन सक्छौँ। खण्ड 4, सत्यलाई अँगाल्दै। छ भ्रमहरूको विपरीत मोले पाँच आधारभूत सत्यहरू प्रस्तुत गर्छन्, जसले हामीलाई खुशी जीवनतर्फ डोर्याउन सक्छन्। यी सत्यहरू हाम्रो जीवनको मार्गदर्शक सिद्धान्त बन्न सक्छन्। यी सत्यहरू हुन्: 1, परिवर्तन। सबै कुरा निरन्तर परिवर्तनको अवस्थामा छन्। परिवर्तनलाई अँगाल्दा हामीलाई अनुकूलन हुन र फस्टाउन मद्दत गर्छ। परिवर्तनलाई अँगाल्दा हामीलाई अनुकूलन हुन र फस्टाउन मद्दत गर्छ। यो हामीलाई जीवनको हरेक चुनौती सामना गर्न तयार बनाउँछ। 2, वर्तमान क्षण। वर्तमान हामीसँग साँच्चै भएको एक मात्र समय हो। अहिले आनन्द पाउनु महत्त्वपूर्ण छ। अहिले आनन्द पाउनु महत्त्वपूर्ण छ। यो हामीलाई जीवनको सान्दर्भिकता र सुन्दरता महसुस गराउँछ। 3, प्रेम। प्रेम एउटा शक्तिशाली शक्ति हो जसले हामी सबैलाई जोड्छ। प्रेम खेती गर्नाले खुशी ल्याउँछ। प्रेम खेती गर्नाले खुशी ल्याउँछ। यो हामीलाई एक अर्कासँग नजिक बनाउँछ र जीवनलाई अर्थपूर्ण बनाउँछ। 4, मृत्यु। मृत्यु जीवनको स्वाभाविक हिस्सा हो। यो सत्यलाई स्वीकार गर्नाले हामीलाई पूर्ण रूपमा बाँच्न अनुमति दिन्छ। यो सत्यलाई स्वीकार गर्नाले हामीलाई पूर्ण रूपमा बाँच्न अनुमति दिन्छ। मृत्युको स्वीकृतिले जीवनको हरेक क्षणलाई मूल्यवान बनाउँछ। र 5, डिजाइन। हामीसँग हाम्रो जीवन डिजाइन गर्ने शक्ति छ। हाम्रो छनौटहरूको जिम्मेवारी लिनाले हामीलाई सशक्त बनाउँछ। हाम्रो छनौटहरूको जिम्मेवारी लिनाले हामीलाई सशक्त बनाउँछ।
यसले हामीलाई हाम्रो जीवनको दिशा निर्धारण गर्न मद्दत गर्छ। यी सत्यहरूसँग हाम्रो जीवन मिलाएर हामी दिगो खुशीको लागि ठोस जग बनाउँछौँ। यसले हामीलाई सन्तुलित र सन्तुष्ट जीवन जिउन प्रेरित गर्छ। खण्ड 5, भ्रमहरू पार गर्दै, उपकरणहरू प्रयोग गर्दै। मो गौदतले भ्रमहरू पार गर्नु र सत्यहरूलाई अँगाल्नु एक निरन्तर प्रक्रिया हो भनेर स्वीकार गर्छन्। यो यात्रा सजिलो छैन, तर यो सम्भव छ। यस यात्रामा हामीलाई सहयोग गर्न उहाँले 7 भ्रमहरू प्रस्तुत गर्नुहुन्छ जसले हामीलाई सामान्यतया भट्काउँछन्। यी भ्रमहरूले हाम्रो दृष्टिकोणलाई धुमिल बनाउँछन् र खुशी खेती गर्न 5 शक्तिशाली उपकरणहरू पनि दिन्छन्। यी उपकरणहरूले हाम्रो जीवनलाई उज्यालो बनाउन मद्दत गर्छ। 7 भ्रमहरू हुन्: 1. श्रेष्ठताको भ्रम, 2. स्थायित्वको भ्रम, 3. गल्तीको भ्रम, 4. सही हुने भ्रम। यी भ्रमहरूले हाम्रो सोचलाई सीमित गर्छ। 5. सबै थाहा हुने भ्रम, 6. आगमनको भ्रम। यी भ्रमहरूले हामीलाई गलत दिशामा लैजान सक्छ। र 7. बाहिरी खुशीको भ्रम। बाहिरी चीजहरूले सधैँ खुशी दिन सक्दैन। अब खुशीको लागि 5 उपकरणहरू हुन्। 1. ध्यान मनलाई शान्त पार्छ र आत्मजागरुकता बढाउँछ। ध्यानले हामीलाई भित्रको शान्ति दिन्छ। 2. कृतज्ञता। हाम्रो ध्यान हाम्रो जीवनका सकारात्मक पक्षहरूमा केन्द्रित गर्छ। कृतज्ञताले हाम्रो मनलाई सकारात्मक बनाउँछ। 3. स्वीकृति। हामीलाई प्रतिरोध छोड्न र शान्ति पाउन अनुमति दिन्छ। स्वीकृतिले हामीलाई शान्त बनाउँछ। 4. समानुभूति। हामीलाई अरूसँग जोड्छ र करुणा बढाउँछ। समानुभूतिले हाम्रो सम्बन्धलाई बलियो बनाउँछ। र 5. जिम्मेवारी। हामीलाई हाम्रो जीवन र छनौटहरूको स्वामित्व लिन सशक्त बनाउँछ। जिम्मेवारीले हामीलाई सशक्त बनाउँछ। यी भ्रमहरू बुझेर र 5 उपकरणहरू सक्रिय रूपमा अभ्यास गरेर हामी जीवनका चुनौतीहरूलाई बढी लचिलोपन र आनन्दका साथ पार गर्न सक्छौँ। यसले हामीलाई सन्तुलित र खुशी जीवन जिउन मद्दत गर्छ। खण्ड 6, खुशी जीवनको लागि 5 लक्ष्यहरू। अन्तमा मो गौतले 5वटा परम लक्ष्यहरूको रूपरेखा प्रस्तुत गर्छन् जसले हाम्रो जीवनमा बढी अर्थ र पूर्णता ल्याउन सक्छन्। यी लक्ष्यहरू हुन्: 1. विकास, निरन्तर सिक्ने, विकसित हुने र हाम्रो क्षितिज विस्तार गर्ने। 2. प्रेम, आफै र अरूसँग गहिरो र अर्थपूर्ण सम्बन्धहरू पोषण गर्ने। 3. प्रभाव, हाम्रो वरपरको संसारमा सकारात्मक परिवर्तन ल्याउने। 4. खुशी, हाम्रो आफ्नै कल्याणलाई प्राथमिकता दिने र दैनिक क्षणहरूमा आनन्द पाउने। र 5. प्रेरणा, अरूलाई पनि उनीहरूको उत्कृष्ट जीवन बिताउन प्रेरित गर्ने तरिकाले बाँच्ने। यी लक्ष्यहरूले उद्देश्य सञ्चालित र पूर्ण जीवन बिताउनको लागि एउटा रोडम्याप प्रदान गर्छ। खण्ड 7, सल्भ फर ह्याप्पी, पूर्णताको लागि मार्गदर्शन। सल्भ फर ह्याप्पी केवल एउटा आत्मसहायता पुस्तक मात्र होइन। यो साँचो खुशीलाई बुझ्ने र खेती गर्ने व्यावहारिक मार्गदर्शन हो। मो गौदतको दृष्टिकोण दुवै इन्साइटफुल र रिलेटेबल छ। उहाँले छिटो समाधानहरू प्रदान गर्नुहुन्न, तर हामीलाई आत्मखोज र व्यक्तिगत परिवर्तनको यात्रामा लाग्न प्रोत्साहित गर्नुहुन्छ। खुशीको सूत्र बुझेर, भ्रमहरूलाई चुनौती दिएर, सत्यहरूलाई अँगालेर र 5 उपकरणहरू प्रयोग गरेर हामी बढी आनन्द, अर्थ र पूर्णताले भरिएको जीवन सिर्जना गर्न सक्छौँ।